डिजिटल प्रविधिको प्रभावकारी प्रयोग मार्फत सेवा प्रवाहलाई छिटो, सरल र पारदर्शी बनाउने उद्देश्यका साथ पाँचपोखरी थाङ्पाल गाउँपालिकाले सूचना प्रविधि क्षेत्रमा उल्लेखनीय प्रगति हासिल गरेको छ। आर्थिक वर्ष 2082-83 मा भएका प्रमुख उपलब्धिहरू प्रस्तुत गरेका छौँ। गाउँपालिका कार्यालय, सबै वडा कार्यालय, विद्यालय तथा स्वास्थ्य संस्थाहरूमा डिजिटल हाजिरी प्रणाली पूर्ण रूपमा सञ्चालनमा रहेको छ। नेपाल सरकारले विकास गरेका सूत्र, प्याम्स, एम्स, एचएमआईएस तथा बोलपत्र लगायतका सूचना प्रणालीहरू प्रभावकारी रूपमा कार्यान्वयन गरिएका छन्। यसले प्रशासनिक कार्यलाई व्यवस्थित, पारदर्शी र समयमा नै सम्पन्न गर्न सहयोग पुर्याएको छ। कार्यालय परिसरमा जडान गरिएका सीसीटीभी प्रणालीलाई केन्द्रीकृत रूपमा नियमित अनुगमन गरिँदै आएको छ। साथै सरकारी वेबसाइट व्यवस्थापन निर्देशिका अनुसार गाउँपालिकाले वेबसाइट नियमित अद्यावधिक गर्दै कर्मचारी विवरण, शाखागत प्रोफाइल तथा सार्वजनिक सूचना समयमा नै प्रकाशन गरिँदै आएको छ। प्रत्येक शाखाका लागि आधिकारिक इमेल तथा अफिसियल सिम कार्डको व्यवस्था गरिएकाले कार्यालयको आन्तरिक तथा बाह्य सञ्चार व्यवस्थापन अझ प्रभावकारी बनेको छ। गाउँपालिकाले एकीकृत सूचना प्रणाली विकासलाई प्राथमिकता दिएको छ। योजना व्यवस्थापन प्रणाली, दर्ता चलानी, ई सिफारिस, पालिका एप, पालिका स्तरीय शिक्षा प्रणाली, न्यायिक इजलास प्रणाली, डिजिटल नागरिक बडापत्र तथा पर्यटन सूचना प्रणाली सञ्चालनमा आइसकेका छन्।
विगत 3 वर्षदेखि डिजिटल हाजिर प्रणालीलाई चाहिँ पूर्ण रूपमा हाजिर प्रणाली लागू गरेको छ। गाउँपालिका, वडा कार्यालय, स्वास्थ्य चौकी र विद्यालयहरूमा ढड्डालेस प्रणालीको चाहिँ नेपाल सरकारले उपलब्ध गराएको प्रणालीमा पूर्ण रूपमा चाहिँ डिजिटल हाजिर प्रणाली चाहिँ लागू गरिएको छ भने नेपाल सरकारले उपलब्ध गराएका सूत्र, पाम्स, एमिस जस्ता चाहिँ नि प्रणालीहरू पनि पूर्ण रूपमा चाहिँ हामीले कार्यान्वयनमा ल्याएका छौँ र त्यसका लागि पनि स्थानीय तहबाट जतिसम्मको काम हुनुपर्ने ती पूर्ण रूपमा भएका छन्। र जस्तै हामीले अरू भनेको चाहिँ सीसी क्यामेरा सेन्ट्रलाइजेसनका कुराहरू होइन, वडाबाट गाउँपालिका तहसम्म, वडा तहदेखि गाउँपालिका तहसम्म चाहिँ हामीले सीसी क्यामेरा मोनिटरिङदेखि लिएर इन्टरनेट गरेर हामीले चाहिँ गाउँपालिकासँग चाहिँ सेन्ट्रलाइज सिस्टमहरू निर्माण गरेका छौँ, जसले गर्दाखेरि चाहिँ डाटा आदान प्रदान, कम्युनिकेसन लगायतका कुराहरूलाई धेरै सरल अथवा सहज बनाएका छौँ। त्यसै गरी गाउँपालिकाको वेबसाइटलाई चाहिँ हामीले दैनिक रूपमा अपडेट गर्ने र फेसबुक सामाजिक सञ्जालहरूको प्रयोग गरेर चाहिँ सूचना प्रवाहहरू गर्ने कामहरू पनि हामीले चाहिँ सूचना प्रविधिको क्षेत्रमा एउटा टुल्सको रूपमा प्रयोग गर्दै आएका छौँ। वेबसाइटहरूबाट सूचनाहरू प्रसारण गर्ने, त्यस्तै गरी चाहिँ नि हामीले चाहिँ दैनिक हुने गतिविधि अथवा कुनै पनि कार्यक्रमहरू अथवा कुनै पनि चाहिँ त्यस्ता सूचनामूलक कुराहरू चाहिँ हामीले सामाजिक सञ्जालको प्रयोग गरेर पनि नागरिकहरूलाई चाहिँ सूचित गर्ने कार्यहरू पनि अगाडि बढाइरहेका छौँ। त्यस्तै गरी हामीले चाहिँ एकीकृत सूचना प्रणाली अन्तर्गत नेपाल सरकारले उपलब्ध नगराएका सिस्टमहरूलाई पनि हामीले चाहिँ गाउँपालिकाले आफ्नै तहबाट तबकाबाट चाहिँ वृद्धि विकास गरेर हामीले सञ्चालनमा ल्याएका छौँ। जस्तै दर्ता चलानी भए, योजना सिफारिस भए, त्यस्तै गरी ई सिफारिसहरू भए होइन, त्यस्तै गरी चाहिँ विद्यालय व्यवस्थापन प्रणाली भयो र अर्को हामीले चाहिँ नागरिक बडापत्र जस्ता कुराहरू चाहिँ नेपाल सरकारले उपलब्ध गराएको छैन, तर पनि स्थानीय सरकारले आफ्नो चाहिँ पालिकालाई डिजिटल मैत्री बनाउँदै लाने उद्देश्यले चाहिँ यस्ता खालका टुल्सहरूको विकास गरेर, सिस्टमहरूको विकास गरेर चाहिँ कार्यान्वयनमा ल्याएको छ। हामीले त्यसलाई अझ व्यवस्थित बनाउन र अहिलेको चाहिँ नि एआईको दुनियाँमा हामीले एआई च्याटबोटहरूबाट चाहिँ नि सेवा प्रवाहको लागि पनि छिट्टै खालको तयारी चाहिँ हामीले गरिसकेका छौँ। यो आर्थिक वर्षदेखि हामीले चाहिँ एआईमा आधारित हामीले च्याटबोटहरू विकास गरेर नागरिकलाई सूचना प्रवाह गर्ने अथवा चाहिँ नागरिकहरूलाई चाहिँ नि उपलब्ध हुने सेवाहरूको बारेमा चाहिँ एआईबाट जानकारी गराउने र एआईबाट नै चाहिँ हामीले चाहिँ सिफारिस, पत्र, निवेदन जस्ता कुराहरू चाहिँ एआईबाट चाहिँ बनाएर नागरिकहरूले त्यसलाई पनि चाहिँ प्रसारण के अरे सम्प्रेषण गर्न सक्ने खालका प्रणालीको पनि विकासको हामीले चाहिँ तयारीमा रहेका छौँ। त्यस्तै गरी यो विद्यालय सूचना के अरे विद्यालयलाई चाहिँ सूचना प्रविधि पूर्वाधारहरूको विकास गर्ने र सहयोग गर्ने र स्कुललाई चाहिँ डिजिटलाइजेसन गर्दै जाने भन्ने उद्देश्यले चाहिँ हामीले चाहिँ प्रत्येक वर्ष चाहिँ स्कुल डिजिटलाइजेसन भनेर सामान्य कोष खडा गरेर त्यसबाट चाहिँ नि विद्यालयमा चाहिँ कम्प्युटरका मर्मत सम्भारहरू भए, डिजिटल क्लासरुम बनाउने कुराहरू भए, त्यसै गरी चाहिँ नि डिजिटल हाजिरी विद्यार्थीको पनि हामीले दुईवटा तिनवटा विद्यालयमा सुरुवात गरिसकेका छौँ। विद्यार्थीको चाहिँ नि आइडी कार्डबाट एटेन्डेन्स गर्न मिल्ने सिस्टमको विकास गरेका छौँ र त्यसलाई पनि पूर्ण रूपमा कार्यान्वयन आएका चाहिँ हामीले थाङ्पाल धाप माध्यमिक विद्यालय र बरुवाको चण्डिका माध्यमिक विद्यालयमा चाहिँ हामीले गएको आर्थिक वर्ष इम्प्लिमेन्टेसन गऱ्यौँ भने अब आउने आर्थिक वर्षमा चाहिँ हामीले अब बाँकी रहेका मावि तहका विद्यालयहरूमा पूर्ण रूपमा चाहिँ डिजिटल चाहिँ विद्यार्थीको पनि हाजिरीलाई चाहिँ डिजिटलाइज गर्ने कुरा चाहिँ विकास गर्ने क्रम जारी राखेका छौँ।
विद्यालय डिजिटलीकरण अभियान अन्तर्गत डिजिटल हाजिरी प्रणाली जडान गरिएको छ। विद्यालयमा रहेका सूचना प्रविधि उपकरणहरूको नियमित मर्मत सम्भार गरिनुका साथै आवश्यक विद्यालयहरूलाई ल्यापटप, प्रिन्टर, राउटर लगायतका उपकरण उपलब्ध गराएर डिजिटल शिक्षामा सहयोग पुर्याएको छ। गाउँपालिकाको डिजिटल घरधुरी सर्वेक्षण सम्पन्न गरी प्रत्येक घरधुरीको विस्तृत डिजिटल प्रोफाइल तयार गरेको छ। प्रत्येक घरधुरीलाई विशिष्ट डिजिटल नम्बर प्रदान गरिएको छ। यस प्रणालीले तथ्यमा आधारित योजना निर्माण, छिटो सेवा प्रवाह तथा प्रभावकारी निर्णय प्रक्रियामा महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। डिजिटल प्रविधिको अधिकतम उपयोग मार्फत सुशासन, पारदर्शिता र नागरिक मैत्री सेवा प्रवाहलाई थप प्रभावकारी बनाउँदै पाँचपोखरी थाङ्पाल गाउँपालिका डिजिटल रूपान्तरणको यात्रामा निरन्तर अगाडि बढिरहेको छ।